भारतीय टोलीका कप्तान रोहित शर्माले टेस्ट क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। उनले बुधबार 12 वर्षको टेस्ट करियरलाई विश्राम दिने निर्णय गरेका हुन्। रोहित टेस्टमा भारतका सफल ब्याटर मानिन्छन्। उनले 67 टेस्टमा 12 शतक र 18 अर्धशतकसहित 4301 रन बनाएका छन्। रोहितले सन् 2013मा वेस्ट इन्डिज विरुद्धको खेल मार्फत टेस्ट क्रिकेटमा डेब्यू गरेका थिए। त्यसैगरी उनले गत वर्ष अस्ट्रेलिया विरुद्ध अन्तिम टेस्ट खेले। रोहितको कप्तानीमा भारतले गत सिजन वर्ल्ड टेस्ट च्याम्पियनसिपको फाइनल खेल खेलेको थियो। टोली अस्ट्रेलियासँग 209 रनले पराजित हुँदा उपाधिबाट वञ्चित बनेको थियो। त्यसैगरी टेस्ट च्याम्पियनसिपको पहिलो संस्करणमा पनि भारत फाइनलसम्म पुग्दा रोहितले राम्रो प्रदर्शन गरेका थिए। त्यसबेला भारत न्युजिल्यान्डसँग 8 विकेटले पराजित भएको थियो। त्यसैगरी भारतीय टेस्ट ब्याटर विराट कोहली टेस्ट क्रिकेटबाट सन्यास घोषणा गरेका छन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा उनले आफूले सन्यास लिएको घोषणा गरेका हुन्। 36 वर्षीय कोहलीले सन् 2011मा वेस्ट इन्डिज विरुद्ध टेस्ट क्रिकेटमा डेब्यू गरेका थिए। पहिलो र दोस्रो पारीमा उनले क्रमशः 4 र 15 रन बनाएका थिए। उनले अन्तिम टेस्ट खेल अस्ट्रेलिया विरुद्ध खेलेका थिए, जहाँ उनले पहिलो र दोस्रो पारीमा क्रमशः 17 र 6 रन बनाएका थिए। कोहलीले हालसम्म 123 टेस्ट म्याच खेलेका छन्, जसमा उनले 9200 रन बनाएका छन् भने उनको औसत 46.86 रहेको छ। कोहलीले टेस्टमा 30 शतक र 31 अर्धशतक प्रहार गरेका छन् र साथसाथै लेजेन्ड विराट कोहली र रोहित शर्मालाई उहाँहरूको रिमेनिङ गेम करियरको लागि धेरै धेरै शुभकामना।